नमस्ते साथीहरू, के तपाई पनि पढाइको नाम सुन्दा दिक्क हुनुहुन्छ? किताब देख्दा भाग्न मन लाग्छ? एक्लै हुनुहुन्छ जस्तो लाग्छ? चिन्ता नगर्नुहोस्, यो धेरै विद्यार्थीहरूको समस्या हो। आज हामी यस्तै कुरा गर्नेछौँ र पत्ता लगाउनेछौँ कसरी यो दिक्क लाग्ने पढाइलाई पनि रमाइलो र फलदायी बनाउन सकिन्छ। यो भिडियो तपाईहरूको लागि हो, यदि तपाई पढाइमा मन लगाउन चाहनुहुन्छ र आफ्नो भविष्य उज्जवल बनाउन चाहनुहुन्छ भने। तपाई किन पढ्दै हुनुहुन्छ? एकछिन सोच्नुहोस् त, यो किताब किन समात्नु परेको? के यो सिर्फ परीक्षा पास गर्नको लागि मात्र हो कि तपाईको भित्र कुनै ठूलो सपना लुकेको छ? तपाईको त्यो सपना के हो? कुन संसार बनाउन चाहनुहुन्छ तपाई? त्यो सपनालाई आफ्नो मनको स्क्रिनमा हेर्नुहोस्। जब पढाइ भारी लाग्छ नि, त्यो सपनालाई सम्झिनुहोस्। त्यो सपना नै तपाईको इन्जिन हो जसले तपाईलाई अगाडि बढ्न शक्ति दिन्छ। सानो लक्ष्य, ठूलो खुसी। एकैचोटि हिमाल चढ्न खोज्नुभयो भने गाह्रो हुन्छ नि, तर सानो सानो पाइला चाल्दै गयो भने पुगिन्छ। त्यस्तै हो पढाइ पनि। एकैचोटि धेरै पढ्ने प्रयास नगर्नुहोस्, सानो सानो लक्ष्य बनाउनुहोस्। आज म यो पाठ सिद्ध्याउँछु, भोलि यो अभ्यास गर्छु। जब तपाईले एउटा सानो लक्ष्य पुरा गर्नुहुन्छ नि, तपाईलाई खुसी लाग्छ। त्यो खुसीले तपाईलाई अर्को लक्ष्यको लागि प्रेरित गर्छ। आफ्नो प्रगतिलाई ट्र्याक गर्नुहोस्। तपाईले आज कति पढ्नुभयो, कति सक्नुभयो, त्यो सबै लेखेर राख्नुहोस्। यो देख्दा तपाईलाई अझै पढ्न मन लाग्छ। जब तपाई आफ्नो प्रगति देख्नुहुन्छ नि, तब लाग्छ अझै गर्न सक्छु। पढाइलाई रमाइलो बनाउने तरिका। पढाइलाई बोझ नभई एउटा खेल जस्तो बनाउनुहोस्। फरक तरिका अपनाउनुहोस्। साथीहरूसँग मिलेर पढ्नुहोस्, छलफल गर्नुहोस्, एकअर्कालाई सिकाउनुहोस्। जति ज्ञान बाँड्यो त्यति बढ्छ। भिडियोहरू हेर्नुहोस्, अनलाइन रिसोर्सहरू प्रयोग गर्नुहोस्। पढाइलाई अन्तर्क्रियात्मक बनाउनुहोस्। पढ्दा बीचबीचमा ब्रेक लिनुहोस्। आफ्नो मनपर्ने सङ्गीत सुन्नुहोस्, छोटो हिँडडुल गर्नुहोस्। सकारात्मक सोचको शक्ति। आफैलाई भन्नुहोस्, म यो गर्न सक्छु। यो केवल शब्द मात्र होइन, यो एउटा जादुमयी शक्ति हो जसले असम्भवलाई पनि सम्भव बनाउँछ। अरूको दौडमा नभागी आफ्नो गतिमा दौडिनुहोस्। तपाई विशेष हुनुहुन्छ। तपाईको आफ्नै प्रतिभा छ। आफ्नो क्षमतालाई विश्वास गर्नुहोस्। असफलता भनेको हार होइन, यो त सिक्ने पहिलो खुट्किला हो। गल्तीबाट पाठ सिक्नुहोस् र।